केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन। हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ प्रतिपक्ष, सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै दिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टेला जसरी, यसैबाट सरकारै ढाल्ला जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
यो बाहिर एउटा
हस्, अब अर्को दुईटा, अरू नयाँ साथीहरूलाई दुईटा प्रश्न अनि त्यसपछि है।
नयाँ अघि नसोध्नु भएको साथीले सोध्नु न।
हस्,
भारतीय जनता पार्टी जुन रुलिङ पार्टी छ भारतमा, उहाँले तपाईँलाई
एकै सेकेन्ड है, उता सुन्छु है। हजुर भन्नुहोस् त।
भारतको रुलिङ पार्टी छ भाजपा, उक्त पार्टीले यहाँलाई नेतृत्व दिनुभयो, नेपालको रुलिङ पार्टी भनौँ न सभापतिलाई तपाईँ भारत जानुभयो।
हजुर, हो हो,
अब राष्ट्रपाले चाहिँ भारतबाट तपाईँ अतिथि कहिले बोलाउने, अथवा भाजपाको नेतृत्व हुनसक्छ अथवा सरकार प्रमुख नै भनौँ न?
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि हुन्छ। अब अन्तिम प्रश्न, एकै सेकेन्ड है, तपाईँको फेरि सुन्छु म ल। प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेको छौँ। त्यसले गर्दाखेरि यी भेटघाटहरू कैयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने त्यो ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी, सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला। र अर्को कुरा, जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने। र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौंदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे। हस्, धन्यवाद साथी।
धन्यवाद, धन्यवाद सबैजनाको उपस्थिति।
हरेक चिजहरू विभिन्न माध्यमबाट जानकारी आएकै छन्। यसपटकको भ्रमणको सबभन्दा ठुलो विशेषता के भने धेरै जस्तो अलिकति यो विदेश भ्रमणहरू, उच्च राजनैतिक भ्रमणहरू बन्द कोठामा हुने अनि त्यो के भयो कसो भयो भन्ने नहुने त्यस्तो परम्परा नभइकन हामीले गरेका सम्पूर्ण कुराकानीमा हामीले विभिन्न मित्र राष्ट्रका प्रतिनिधिहरू पनि, शीर्ष नेतृत्वसँगै प्रतिनिधिहरू पनि र हामीले पनि विशेष गरेर मेरा सबै बैठकहरूमा राजदूतावासका अहिले कार्यवाहक राजदूत नै उपस्थित हुनुहुन्छ। त्यसकारणले यो भित्र एउटा कुरा बाहिर एउटा कुरा हुने र अपारदर्शिता हुने त्यस्तो कहीँ कतै सुनिएको त्यस्तो परिस्थितिलाई अन्यथा बाहेक कहिलेकाहीँ एकल भेटघाट पनि हुँदै नहुने भन्ने त होइन, तर त्यो कुनै परिस्थितिवश हुने कुरा बेग्लै हो। त्यसभन्दा बाहेक पारदर्शिता पनि एउटा महत्त्वपूर्ण विषय थियो। त्यसकारणले पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ र विशेष गरेर यो राजनीतिलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने र हामीले अवलम्बन गरेको विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसी र त्यसलाई आधार मानेर हामीले छलफलहरू गऱ्यौँ। र विशेष गरेर नेपालले एउटा ऐतिहासिक जनमत प्राप्त गरिसकेपछि छिमेकी राष्ट्र भारतको त्यो परिप्रेक्ष्यमा त्यो लगत्तै भएको यो भ्रमणमा हामीले गर्नुपर्ने कुराहरू धेरै थिए। अघिल्ला सरकारहरूले गरेका कैयौँ राम्रा कामहरूका निरन्तरताका विषयमा, कैयौँ अल्झिएका, सुल्झन बाँकी रहेका विभिन्न विकास आयोजनाहरूको बारेमा, त्यसलाई कसरी सुसम्पन्न गर्ने भन्ने बारेमा लगायत आपसी हितका विषयमा र विशेष गरेर बदलिँदो विश्व परिवेशमा संसारले एउटा विकास र समृद्धिको एउटा फड्को नै मारिसकेको अवस्थामा हामीले राजनीतिक परिवर्तन प्राप्त गरिसक्दा पनि, राजनीतिक परिवर्तन प्राप्त गरिसकेपछि पनि अलिकति अस्थिरता, सधैँ विभिन्न किसिमको मिलिजुली सरकार गठन हुने त्यो अस्थिरता पनि कायम रहेको हुनाले कुनै न कुनै इन अ वे हामी चाहिँ यो समृद्धिको यात्रामा कतै छुटेको महसुस गरेका थियौँ। र तुलनात्मक रूपमा हाम्रा छिमेकीहरूले जुन फड्को मारेका छन् विकासमा, त्यो वास्तवमा लोभलाग्दो फड्को मारेका थिए र त्यसलाई, त्यो गतिलाई पनि हामीले समात्नुपर्ने अझ बढी महसुस गरेर पनि त्यससँग सम्बन्धित रहेर भ्रमण र भेटघाट भएको। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब भारतीय जनता पार्टीको निमन्त्रणामा, भाजपाका अध्यक्षज्यूको निमन्त्रणामा यो पार्टी टु पार्टी, पार्टीदेखि एउटा पार्टी र अर्को पार्टी बिचको सम्बन्ध पनि विभिन्न कुराहरूको आदान प्रदान गरिरहँदाखेरि अझ त्यसले लोकतन्त्रलाई अलि मजबुत पनि बनाउँछ र एक देशको एउटा सत्ताधारी पार्टी र अर्को देशको अर्को सत्ताधारी पार्टीका बिचमा त कयौँ कुराहरूको चाहिँ आदान प्रदान हुँदाखेरि सरकार सञ्चालनका कुराहरू, पार्टी सञ्चालनका कुराहरू र फेरि भाजपा एउटा संसारकै सबैभन्दा धेरै सदस्य भएको ठुलो राजनीतिक दल भएको हिसाबले पनि हामी दलका रूपमा भर्खरै उदाएको दल भएका हुनाले त्यसमा राजनीतिक दलका रूपमा पनि विभिन्न आदान प्रदानहरू हुन सक्ने भएको हुनाले र त्यसका उद्देश्यका लागि आएको निमन्त्रणा थियो। त्यही सन्दर्भमा उच्च राजनीतिक नेतृत्वसँग भेटघाट भएको हो र भेटघाटमा भएका विषयवस्तुहरू दुई देशको हितका विषयमा, विशेष गरी हामीले सोचेको, हामीले विचार गरेको यो विकास कूटनीतिलाई मध्यनजर राखेर अगाडि बढ्ने कुराहरूमा र कयौँ कूटनीतिक विषयहरू जसको संवेदनशीलतालाई महसुस गरेर संवेदनशीलताका आधारमा विषयहरू राख्ने, अगाडि लैजाने यी क्रमहरूलाई निरन्तरता प्रदान गरेर म नेपाल फर्किएको छु। जाँदाखेरि साथीहरूलाई भनेको थिएँ, फर्केर आएपछि बोल्नुलाई है साथीहरू भनेको थिएँ। यसै पनि तपाईँहरूसँग अवसर मिल्दाखेरि म बोल्ने नै गरेकै छु, कहिलेकाहीँ चाहिँ अलिकति भ्याइँदैन र मात्रै हो, अदरवाइज यिनै कुराहरूमा केन्द्रित भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूको केही प्रश्नहरू?
जस्तो सिमानाको विषयमा चाहिँ के छ मुख्य अहिले सिमानाको विषय? अब तपाईँ पत्रकारितामै हुँदैखेरि जोड तोडका साथ उठाउनु भएको थियो। जनताको आशा अपेक्षा चाहिँ अब रबि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोड तोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो। तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु।